अहिले जस खानु पाइरहेछ, सँगै बस्न पाइरहेछ र मजा आइरहेछ।
जे होस्, भ्यालेन्टाइन डे जस्तो भयो है तपाईँलाई।
जस भ्यालेन्टाइनको जस ऊ भयो भन्नाले स्पेसल फिल भयो नि त, रमाइलो भएको छ।
हजुर। अनि योभन्दा पहिला भ्यालेन्टाइन डे कसरी मनाउनु भएको थियो तपाईँ?
घरमै बसेर रमाइलो गरेर मनाएको थियौँ।
घरमै बसेर घुम्न जानु भएन?
घुम्न जानु हुन त दुईजना मात्रै थियौँ, त्यही भएर घरमा बसे पनि आखिरमा दुवैजना, बाहिर गए पनि दुवैजना भएर अनि घरैमा बरु सबै कुरा मिलाएर रेस्टुरेन्ट जस्तै त्यस्तै माहौल बनाएर चाहिँ रमाइलो गरेको थियौँ।
हजुर। मजाले कडा कडा रेसिपी बनाएर खानुभयो घरमै।
हजुर, हो त्यस्तै। कहिलेकाहीँ त्यो पनि मजा आउँछ नि।
अनि त्यस अहिलेको परिस्थितिको कुरा गर्दाखेरि तपाईँहरूलाई भ्यालेन्टाइन डे कस्तो लाग्छ? तपाईँहरूको विचारमा भ्यालेन्टाइन डे के हो जस्तो लाग्छ?
मेरो विचारमा त नि भ्यालेन्टाइन डे भनेर चाहिँ एक दिनको होइन, 365 दिन नै लभ डे हो होइन। एक दिन चाहिँ माया गर्ने रे, अनि 365को 64 दिन चाहिँ माया नगर्ने भन्ने त हुँदैन नि होइन। त्यही भएर एभ्री डे नै एउटै हो नि, हो कि न? त्यही भएर उसले चाहिँ स्पेसल के गर्ने भन्यो भने एभ्री डे स्पेसल भन्छु कि म चाहिँ।
ओहो, ल धेरै राम्रो विचार तपाईँको, एकदम राम्रो लाग्यो। अनि अब अन्तिम प्रश्न सोध्छु म तपाईँलाई।
हजुर,
तपाईँको विचारमा माया भनेको के हो? अहिले अलिकति व्याख्या गरिदिनु।
माया भनेको एक हो, भनेको एक हुनु नै माया हो नि होइन। छुट्टिनु त माया होइन, दुईवटा फरक फरक विचार भएको राम्रो होइन। त्यही भएर एक भएर एक हुनु चाहिँ माया भन्छु कि म चाहिँ।